मजा आयो, रमाइलो भइरहेछ। यो
यति साह्रो एक्साइटेड छु, हेर्नुहोस् न, ग्ल्यामर, फेसन सो, पोजिटिभ एटिट्युडदेखि लिएर गीत, सङ्गीत, नाच्ने को को हो हात उठाइदिउँ त एकपल्ट। Let me see your hands up in the air, ladies and gentlemen. धोका चाहिँ दिनु भएन, नाच्नु चाहिँ पर्यो। All right, so
hello नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि विशालको यो भ्लगमा। आज चाहिँ 16 तारिक खोजोको प्रोग्राममा चाहिँ हामी जाँदैछौँ। हामी दुईवटा स्कुटी, एउटा बाइक, आशिष भाइ, सुदीप अनि म, मेरो त्यहाँ छ। आज सिङ्गल सिङ्गल जाउँ अरे केटाहरूले, सो त्यही भएर चाहिँ सिङ्गल सिङ्गल जाँदैछौँ। अनि आज चाहिँ हामी हजुरहरूलाई राभाङलाको अपडेट के कस्तो हुन्छ सो देखाउनेछु गाइस, हेर्दै गर्नुहोस् है त। यो चाहिँ निस्क्यो होला। सो गाइस अब हामी पनि बाटो चाहिँ सोच्दैछौँ कताबाट राम्रो छ भने यताबाट राम्रो छ भन्दैछ। गाडी प्रायः यताबाट जान्छौँ, यताबाट। ल ल लाग्यौँ गाइस। अब कारुङबाट के कस्तो छ हेर्दै गर्नुहोस्। ल हिँड हिँड, ल दुईजना हिँड्यो। अब बाटो चाहिँ गाइस दुःख सुख दुःख दुःखै रहेछ। फाइनली अहिले हामी आइपुगेका छौँ यो साङमुङको टुप्पोमा। र साङमुङको टुप्पोमा चाहिँ अलिक राम्रो बाटो भेट्यौँ, अब चाहिँ मजा आउँछ भन्दैछ हाम्रो केटाहरूले। सो अब लागेको के कस्तो हुन्छ देखाउँछौँ तपाईँहरूलाई। फाइनली गाइस आइपुगेको छौँ यो निगाङ डाँडा। केटाहरू सुदीप आउँदैछ, आशिष भाइ जाँदैछ, अनि म पनि जाँदैछु होइन। बाटो दामी छ जे होस्, यहाँ चाहिँ चिलिली हो अनि मजा आइरहेको छ जे होस्। अघि चाहिँ बाइकलाई हामीले छोड्दै थियौँ, तर बाइकले छोड्यो, भाइले मात्र पर छोड्यो गाइस हामीलाई। अब बाटो चाहिँ ओपी छ गाइस होइन, जे होस् मजा आइरहेको छ। पछाडि आउँदैछ ल गाइस फाइनली हामी पनि आइपुग्यौँ अब छोजो लेक। सो अब दामी भलिबल चाहिँ हुँदैछ जस्तो छ, दामी भलिबल हुँदैछ जस्तो छ। अब के कस्तो हुन्छ हामी पनि इन्जोय गर्दैछौँ। तपाईँहरूलाई पनि यो भिडियो मार्फत हल्का चाहिँ म झलक देखाउँछु। एकदमै दामी रहेछ गाइस होइन। अब हामी नि आइपुग्दैछौँ, के कस्तो छ विशेष चाहिँ भलिबल मुख्य आकर्षण भन्छ नि, त्यो चाहिँ हेर्नु आएको खास गरी कि योबाट जानु। सो गाइस हामी जाँदैछौँ है त। अब के कस्तो छ, दामी होला जस्तो छ त हौ केटा प्रोग्राम त है। हौ केटा प्रोग्राम त दामी छ जस्तो छ त, दामी हुँदो रहेछ।
फाइनल हो, दामी चल्दो रहेछ।
धेरै दिन पश्चात हाम्रो याङयाङको सकेर आज हामी पनि राभाङलाको भ्याइदिएको। के कस्तो छ तपाईँहरूलाई पनि हल्का झलक देखाउने हो। यो के को हल्ला हो? भलिबलकै रहेछ है। ओ हो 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 गाइस दामी हुँदो रहेछ जस। गाइस हामी चाहिँ भलिबल हेर्नको लागि चाहिँ आएको, तर भलिबल ग्राउन्डमा पुग्नु साह्रो पऱ्यो हामीलाई। यति बेसी क्राउड रहेछ, हल्ला यति बेसी, म्याच खतरा हुँदैछ, तर हेर्न जग्गा पाएको छैनौँ हामीले चाहिँ। ए हो गाइस यहाँ चाहिँ साइक्लिङ पनि हुँदैछ, मजाको रहेछ जे होस् यो प्रोग्राम। यो हो नि यसो बाहिरको टुरिस्टहरूको लागि। सो गाइस एकदमै रमाइलो रहेछ कार्यक्रम, जे होस् मजा आइरहेछ। भलिबल म्याच भइरहेको छ, तर दुःख लाग्दो चाहिँ त्यो बस्ने ठाउँ छैन रहेछ कि, त्यो भएर अलिकति रटी लाग्यो। बोट खेलौँ नखेल्ने भने कहाँ हो, कहाँ हो, ऊ पर जानुपर्ने छ। गाइस एकदमै ब्युटिफुल्ली डिजाइन गरेको रहेछ यो कार्यक्रमको यो चाहिँ एकदमै मजाको रहेछ। चिफ मिनिस्टर गोल्ड कप हाम्रो केटाहरूले पनि खेल्ने भन्दैछ बोर्ड, हेरौँ के कस्तो हुन्छ अब। गाइस यहाँ चाहिँ बोर्ड पनि रहेछ, अनि बोर्डको फी के कस्तो रहेछ हामी हेर्दैछौँ, बुझ्नेछौँ। अनि खेल्ने भन्दैछ केटाहरू हो, हेरौँ के कस्तो होगा। सो गाइस अब हामी खेल्न लागेको छौँ यो बोर्ड। ए आउँदैछ, हेरौँ अब यसो छोजो लेकको हल्का रमाइलो गरिदिने। ल गाइस बोटको मजा लिइँदैछ। हेर न आशिष भाइ र म छु यहाँ, सुदीपले कुदाउँदैछ, तर केटाले पारा ल्याउँदैन रहेछ नि त। यो त ड्राइभर छैन भने त हामीलाई मात्रै साह्रो पर्नेछ है। चस्मा लाउनु बिर्सेछ अरे हो।
ल यो नि ल एकदमै इन्जोय भइरहेछ
सँगले होइन लु त एक दुईवटा हान्नु न फोटो त्यहाँबाट।
गाइस, जे होस् रमाइलो भइरहेको छ, मजा आइरहेको छ। आज लास्ट इन्जोय गर्न हामी पनि आयौँ। आशिष भाइ, म, सुदीप भाइ तिनजना आएको छौँ। बोट राइड हुँदैछ। या गाइस मजा आयो, रमाइलो भइरहेछ। जे होस् आशिष भाइ दिएको थिएन होला, सुहाउँदो रहेछ।
उन्नाइस है, दामी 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 एकदम।
ल गाइस भन्नु पऱ्यो कस्तो देख्यो। बिचरा बहिनीहरू पनि सक्नु आँटेको, सक्नु आँटेको होला हाम्रो राइड। ल हो गाइस रड्डी भयो नि हो राइड सक्नु आँटेको त होइन। एनिवे मजा आयो, हाम्रो राइड अब फाइनल हुँदैछ गाइस। अब भोक लाग्यो, त्यही भएर चाहिँ मोमो खान लागेको। केटाहरूले चाहिँ चिया खाँदैछ हो, दुईजना चाहिँ चिया खाने अरे। सो म चाहिँ यहाँ मोमो खानु लागेको छु, हेरौँ कस्तो छ। अहिले चाहिँ गएको हामी बुद्ध पार्क। बुद्ध पार्क पनि यसो आएको बेलामा केटाहरूले घुमौँ भन्छ, यसो घुम्न निस्केको। हेरौँ कस्तो के छ। माने घुमाउँदैछ केटाहरूले, पाप काटिन्छ अरे हो। अब केटाहरूको पाप चाहिँ सकियो, अब फेरि पाप नगर है ल केटा हो। अब पाप काट्यो आजको लागि, अब फेरि चाहिँ पाप नगर। ल गाइस अब हामी एकछिन यहाँभित्र घुम्ने है हामी पनि। ल त कुच गर त केटा, कति छ टिकट चाहिँ? खै हेलो यस आम्बो एकछिन ल।
जान्छ
हजुर
नकाट्नु भन्नु, नकाट्नु भन्नु।
हजुर, ओ घर कहाँ हो?
घर त यहाँ मुनि
मनी है, आज घुमाइ हुँदैछ।
ड्युटी हो मेरो।
ए हो, भेरी गुड। गाइस हाम्रो सुस्मिताको चाहिँ यहाँ ड्युटी रहेछ, भनेपछि हामीलाई फ्री, सुस्मिताले गर्दा फ्री। हजुर
उसलाई पनि एरिकलाई पनि आयो।
आमै निकचको हाई हेलो
ऊ हेलो भनिदिनु सरी।
यता पनि प्रणिताकै छोरा,
हेलो बेबी।
उही अर्को प्रणिता, ऊ
अर्को प्रणिता।
ए हो, ए तिम्रो ड्युटी यहीँ हो, त्यही कारण चाहिँ फ्री भएको हामीलाई।
अर्को प्रणिता।
Thank you so much, धेरै धेरै धन्यवाद। पार्क आएको छौँ गाइस, खुसी लाग्यो बहिनी भेटेँ, टिकट पनि परेन। Thank you so much सुस्मितालाई।
यता हाम्रो हातमा 500 रुपियाँ थमाइदिनु।
दिइहाल्यो त मिठो है, धेरै धेरै धन्यवाद। ल एकछिन घुमेर आउँछौँ नि, ल यहीँ हुन्छ हौ, ल अहिले भेटौँ न। ल यतै छौ?
म यतै छु,
ए हो, मेला घुमाइ हुँदैछ।
त्यसकै लागि आएको, बहिनी यहाँ आउँछु भनेर।
ए हो, खुसी लाग्यो बहिनीहरू भेटेर, हामीलाई टिकट पनि परेन। अन्त अब एकछिन बुद्ध पार्क घुम्ने। तल चाहिँ सबै कार्यक्रम सक्यो, भलिबल थियो, भलिबल पनि बर्फुङले जितिहाल्यो, अलिक गेजेङ गेजेङ भयो होइन। यस्तो बेसी क्राउड भएर चाहिँ हेर्ने मौका पनि पाएन, सो त्यही भएर हेर्नु पनि पाइएन राम्रोसँगले। मजा आउँदा आउँदै झगडा होला जस्तो भएर पुलिसले घेरिहाल्यो। अनि अहिले बुद्ध पार्क आइरहेको छौँ। यहाँबाट झन् सिन ओपी देख्दो रहेछ है गाइस। हो वा कस्तो मजाको जग्गा रहेछ गाइस, हेर्नुहोस् त पछाडि झर्ना, झर्ना कति मजाले। अझै तपाईँले यसो साथी सङ्गीसँग आउनुभयो भने अझै दामी हुने रहेछ, ओभर दामी जग्गा रहेछ। यहाँ हाम्रै बहिनीहरू पनि घुमिराख्नु भएको छ, एकदमै रमाइलो रहेछ। बेलुकाको लागि कतिजना आइराख्नु भएको छ। अहिले चाहिँ हामी यहाँ आएको छौँ। विशेष यहाँ लोकललाई चाहिँ अब टिकट चाहिँ काटेर आउनुपर्छ होला होइन। यहाँ बस्दा यदि टिकट काट्नु परेन भने चाहिँ यहाँ चाहिँ तपाईँको दामी हुने रहेछ क्या, बेलुका इभिनिङ वक है, यसमा मजाले एक्सर्साइजहरू गर्नु पनि दामी हुने रहेछ। तर टिकट चाहिँ काट्नुपर्छ होला। हामीले चाहिँ एकजना बहिनी भेट्यौँ, सो चिनाजानाको कारण चाहिँ हामीले चाहिँ टिकट काट्नु परेन, फाइदै भयो, जे होस् फाइदै भएको छ। ल साथीहरू हाम्रो यहाँ उहाँ त लजाइहाल्नु भयो त हौ, यताबाट खिच्दैछ बहिनी, बहिनी लजाउनु भयो है। हाम्रो बहिनीहरू पनि आउनु भएको रहेछ, फोटो खिच्नु हुँदैछ। डिस्टर्ब गरेँ सरी, म यसो अलिकति निकालिदिउँ भनेको थिएँ कि, यसो बहिनी लजाउनु भयो भने उता फर्किनु भयो होइन। कतिजना पनि त्यस्तै हो बिचरा, क्यामेरासँग अलिकति लजाइदिन्छन्। दामी छ है साथीभाइ यहाँ चाहिँ। हावा चल्दो रहेछ बेलुका फेरि, आम्बो हेभी चिसो चिसो हावा चल्दो रहेछ। सो गाइस बेलुकाको टाइममा एकदमै चिसो हावा पनि चल्दो रहेछ। यहाँ आउनुहोस् तपाईँहरू पनि, एकदमै रमाइलो भइरहेको छ। सुदीप म क्यामेराम्यानलाई देखाउनु मिलेन होइन, मजाले इन्जोय गरेर आएको छौँ। दामी रहेछ जग्गा, चिसो हावा चल्दो रहेछ, एकदमै मजा आइरहेको छ। जे होस् तपाईँहरू पनि यसो राभाङला आउनुभयो भने चाहिँ यहाँ निस्किनु चाहिँ नबिर्सिनुहोस् है, मजा आउँदो रहेछ। हाम्रो साथीहरूले यस्तो ह्यान्डसम ह्यान्डसम फोटो खिच्यो होइन, फोटो खिच्नुहोस् यस्तो दामी दामी आउँछ। So guys don't forget to camp here है। अब यदि आउँदै हुनुहुन्छ राभाङला भने चाहिँ एकदमै दामी जग्गा छ। सो आउनुहोस् तपाईँहरू, मजाले फोटोसोटो खिच्नुहोस्, फ्यामिलीसँग आउनुहोस्, फ्रेन्डहरूसँग आउनुहोस्। अझै नजिकको फ्रेन्डलाई लिएर आउनु भने अझै मजा आउँछ होइन। आज सुडुले चाहिँ ल्याउनु पाएन, पुरा रड्डी भइरहेछ होइन गाइस, हामी केटै केटा आएको छौँ। सो तपाईँहरूले चाहिँ लिएर आउनु नबिर्सिनुहोस्, अझै साथीदेखि अझै माथि लिएर आउनु भयो भने चाहिँ ओभर दामी हुन्छ है त गाइस। ल आउनु पऱ्यो। बुद्ध पार्कलाई छोडेर निस्किँदैछौँ। आजको अब बुद्ध पार्कको दृश्य चाहिँ यति नै तपाईँहरूलाई होइन। तपाईँहरू पनि राभाङला आउनुभयो भने चाहिँ अवश्य आउनुहोस्, एकदम दामी प्लेस छ, एकदमै फुलहरू तपाईँले देखिराख्नुपर्छ, धुप्पीहरू एकदम फ्रेस, एकदमै अर्ग्यानिक, के भन्नु यसलाई, अक्सिजन पाउनुहुन्छ यहाँ, एकदमै मजा आयो। अब के कस्तो रहनेछ बेलुकाको कार्यक्रम, हल्का तपाईँहरूलाई त्यसको झलक पनि हामी देखाउनेछौँ है त। सो गाइस हेर्दै गर्नुहोस्। के रे अरे यहाँ चाहिँ एकदमै मोमोदेखि लिएर रोलहरू पनि पाउने रहेछ। सो केटाहरूले अब खाने खाउँ भन्दैछ, सो हामी खान लागेको छौँ है त गाइस। कस्तो रहेछ यहाँ चाहिँ नि क्विक बाइट्स भन्ने सानो सप रहेछ। बुद्ध पार्कमा चाहिँ तपाईँले सबै कुरा पाउनुहुनेछ, खानुको पनि टेन्सन छैन, बस रोकडा चाहिँ हुनु पऱ्यो होइन, रोकडा चाहिँ हुनु पऱ्यो, बस आउनु पऱ्यो, खानेकुरा पनि लिएर सबै कुरा रहेछ। ल गाइस यो भेज चिज रोल चाहिँ पाउँदो रहेछ यो यहाँ तपाईँको के भन्छ यो बुद्ध पार्कभित्र। ट्राई गर्दैछौँ कस्तो छ, दामी रहेछ। नन भेज चाहिँ पाउँदैन रहेछ त, भेजमा चाहिँ रहेछ। भेज चिज रोल ट्राई गरेको मिठो रहेछ, मिठो टेस्टी एकदम। ल गाइस अब चाहिँ केही समय बादमा आजको म्युजिकल नाइट प्रोग्राम स्टार्ट हुन लागेको छ र हामी चाहिँ अहिले बिच भागमा छौँ।
र उहाँलाई कसैले आइडेन्टिफाई गरेको खण्डमा तपाईँले काइन्डली यो स्टेजमा इन्फर्म गरिदिनुहोस् होला। उहाँको मम्मी र दिदीले एकदमै पर्खिरहेको छ उहाँलाई र एकदम उहाँहरू टेन्सनमा हुनुहुन्छ।
हजुरहरूले देख्न सक्नुहुन्छ स्टेज यहाँ तयारी भइसकेको यहाँ छ भने, stage यहाँ छ भने आजको कार्यक्रमलाई हेर्नको निम्ति धेरै क्राउडहरू भेला भइसकेको छ।
So kindly help us out to find Sneha, 9 years old kid. Thank you.
बेलुकीको भ्युज एकदमै दामी रहेछ यो छोजो लेक वरिपरि। अब यहाँ चाहिँ खतरा हुन्छ गाइस होइन, कहाँनिर यहाँ यही जग्गा पनि दामी रहेछ है। सो गाइस यहीँबाट हेर्छु भन्दा पनि दामी हुने रहेछ। हामी यो साइडमा सिएम फर्केको हो, यहाँ छौँ भनेकोलाई स्टेज यहाँ छ। प्रोग्राम हेर्ने जग्गाहरू चाहिँ दामी दामी रहेछ, यहाँ चाहिँ दामी छ, जहाँ पनि बाट हेर्न सकिने रहेछ, मजाको छ भ्युज नाइटको। साथी हो अब यहाँ पन्जा लडाउने पनि रहेछ। ए हामी दुईजना चाहिँ ए यहाँ पक्रिने हो, ए त्यसो भए म जितिहालेँ नि, रेकर्ड हुँदैछ होइन? 1 2 3। फाइनली गाइस आजको म्युजिकल नाइट स्टार्ट भइसकेको छ र अब दर्शकहरूले कार्यक्रमलाई होस्ट सुरु गरिसकेको छ
हाम्रो स्टेज जतिको छलल हुनेछ, हाम्रो अडियन्स पनि त्यतिकै छलल हुनै पर्नेछ, because तपाईँहरूको थपडी र तपाईँहरूको हल्लाको बिना यो कार्यक्रम असक्षम हुनेछ।
गाइस होइन। जाँदैछौँ है हामी पनि।
एकपल्ट सुन्नु है उहाँहरूको हल्ला।
हेर्नुहोस् गाइस
Come on, ladies and gentlemen.
यता चढाएको त
That's more like it.
ल
This is the energy what we want.
जसको नेतृत्वमा यति भव्य कार्यक्रम एकै आकाशको मुनि, सिक्किमको आकाशमुनि सक्षम भएको छ।
हजुरले चिन्नु नै हो नि हाम्रो सिक्किमका।
Shall we give it up for the Chief Minister of Sikkim, P.S. Golay Tamang sir?
Absolutely. र Mr. Chozo Rabang 2025 को first three winners ले entry पाउनुहुनेछ in the upcoming Mr. Sikkim event. Ladies and gentlemen, This event has been presented by Discover Ravang Chozo Fest Committee and curated by Positive.
Yes, ladies and gentlemen, मेरा प्यारा दर्शक वृन्दहरू, तपाईहरू बिहानदेखि अहिलेसम्म केही थकान नदेखाइकन यहाँ उपस्थित हुनुहुन्छ। तपाईहरूको एनर्जी, तपाईहरूको अरा र तपाईहरूको सपोर्टको निम्ति हामी आजीवन आभारी छौँ। So are you all ready for the glamour?
Yes.
ल गाइस, फाइनली अब आजको म्युजिकल नाइट चाहिँ स्टार्ट हुन लाग्यो। गाइस हेर्नुहोस्, म्युजिकल नाइट्स भन्दा पनि पहिला चाहिँ यो फेसन सो अरे, फेसन सो अरे यो गाइस, यो चाहिँ फेसन सो अरे। आइरी आइदियो क्या, आम्मानी भयो। फेसन सो त के राम्रो हुन्थ्यो होइन।
हराउने बाँकी छ मायालु मायाको।
र गाइस, हिजो बेलुकी एकदमै रात्रि ढिलो आइपुगेको कारण यो क्लोजिङ क्लिप बनाउन सकिनँ, सो त्यही भएर अहिले बनाइराखेको छु। जतिजना यो भिडियो हेरिराख्नु भएको छ, मन पऱ्यो भने लाइक कमेन्ट गर्न नबिर्सिनु होला। जतिजना नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर हजुरको साथ सपोर्ट र माया दिन चाहिँ नबिर्सिनु होला। यस्तै यस्तै भ्लग लिएर हजुरको समक्षमा आउँदै नै रहनेछु। हेर्दै गर्नुहोला विशालको यो भ्लग। सबैजना बाई बाई।